650 होइन, 600 हो।
600 नि होइन, 500 गरिदिनु न बुवा, लास्ट त्यही हो कि पैसै त्यही हो।
हुँदैन बाबु, हुँदैन, हुँदै छैन, त्यो नमिल्ने कुरो हो।
अनि साउन्डै हेर्नु कत्रा फालिरहेको त्यो पावर नदिए नि अहिले देताइवाला के
ए
कटा यार लमा।
कहाँबाट हानेको लामो। ल गाइज, हामी चाहिँ अब बिर्ता जाने हो यता तलबाट। यो माथिको रोड चाहिँ हाम्रो गाउँ जान्छ है त सम्झोरतिर। बाइक चाहिँ हामीले बनायौँ होइन, पङ्चर थियो पछाडिको टायर, पङ्चर टाल्न चाहिँ मिलेन, ट्युब फेरेको 500 जति लियो।
500 जति होइन यार, 500 ल्यायो।
गजब बेइज्जती है। सो गाइज, मलाई आजकल यो क्यामेरा स्टेबल राख्न मन छ कि। सो अलराइट गाइज, बिहान चाहिँ त्यही 9 बजेतिर उठेर रेडी भएको थियौँ होइन। अहिले चाहिँ 3 बजिसक्यो होइन। जहिले पनि जान पर्ने हुन्छ दमौली होइन, गाडी नै भेटिन्न कि। दिउँसोको गाडी आज नरहेछ होइन। अब 4 बजेको गाडीमा म र इस्लाम जान्छौँ, 1 घन्टा बाँकी छ, लङ टुर हुनेवाला छ। सो भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. बोल्न अलिक गाह्रो गाह्रो भएको छ। सो अलराइट गाइज, दमौलीमा दिनपर्ने कोसेली बोकेर चाहिँ होइन ट्याक्क दिने म चाहिँ निस्किएँ 4 बज्यो। यहाँ गाडी च्याप्प निस्कियो भने गाडी छोड्छ भनेर म चाहिँ यता आएको छु। इस्लाम त्यहाँ आउँदैछ।
A few moments later.
So alright guys, अहिले चाहिँ हामी दमौली आइपुग्यो, 5 जति बज्यो होइन। सो अब हामी चाहिँ घर जान्छौँ अनि घर गएर एकछिन रेस्ट गरेर अनि त्यसपछि बेलुका बेलुका नाइटमा निस्किन्छौँ है त।
One eternity later.
So alright guys, अहिले चाहिँ रातिको 11:30 जति हुन लाग्यो होइन। अनि म र इस्लाम चाहिँ अब केडिएमसिटीको लागि निस्किँदैछौँ। ट्याक्क अगाडि दिने यो चाहिँ ब्यास 4को मस्जिद।
हेर्दै गर्नु होला होइन,
गाडी भेटिन्छ कि भेटिन्न अब सबै थोक
म्यानेज गरेर हामी सर्भिस हान्न पर्ने हुन्छ है।
फर्स्ट टाइम हो मेरो चाहिँ यो केडिएमसिटी होइन। ल अब के के हुन्छ बाटोमा भेट्दै गर्न पर्ने हुन्छ।
मान्छेहरू
सो अलराइट गाइज, अहिले चाहिँ हामी फाइनली होइन, फाइनली आधी घन्टा जति वेटिङमा बसिसकेपछि चाहिँ हामी निस्किँदैछौँ। गाडी नै दामी खालको भेट्यो। भोलि उज्यालो भएपछि चाहिँ म धेरै कुराहरू क्याप्चर गर्नेवाला छु। सो स्टे ट्युन गाइज। अन्त 1 जति बज्न लाग्यो अनि हामी चाहिँ अहिले मुगलिन आइपुग्यो। सो अलराइट गाइज, हामी सब कहाँ हो अहिले हामी?
मेला होला जस्तो भयो त। अहिले हामी
मुगलिन बजार चितवन भन्ने ठाउँमा है त अहिले। गाइज अहिले चाहिँ हामी टनल छिर्दैछौँ अनि बिहानको 5 जति बज्यो। सुत्नै कस्तो कस्तो भयो यार, घुँडा दुखेर त्यस्तै भए, घाँटी यता मोड्या उता मोड्या, दिमाग खराब। चाहिँ फाइनल्ली होइन त्यो थानकोटको जामहरू सबै सकेर क्याट सुरु भयो काठमाडौँ। अब एकछिनपछि उज्यालो हुन्छ अनि भेट्नुपर्छ है त। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ कलङ्की आइपुग्यो। कलेज जाँदैछन् मान्छेहरू चाहिँ, कोही मान्छे यहाँ आगो तापेर बसिरह। दमौलीमा हेरी चाहिँ यता जाडी है अहिले, बाटोमा जति यता यता आयो त्यति त्यति जाडो फिल भइरह्यो। सो अलराइट गाइज, फाइनली अहिले चाहिँ यहाँ बस पार्क झरियो होइन।
हजुर निन्द्रा पनि पुगेको छैन, ओभरै जाडो भइरह।
निन्द्रा पुगे, जाडो त बरु तै विषय खपिरहेको छु म होइन। घुँडा चाहिँ वाइल्ड दुखे अनि निन्द्रा नपुगेर नि भेजा बनायो कि। चिल्ड्रेन पार्क रहेछ होइन गाइज, यहाँ चाहिँ खाजा हान्ने। सो अलराइट गाइज, भर्खरै झरेर सुस चाहिँ हान्यो होइन। अब चाहिँ खाजा हानौँ भनेर आएको। आज चाहिँ रोजा बसेनौँ होइन। चाउमिन चिया इस्लामले चाहिँ भ्याइसक्यो। सो अलराइट गाइज, अहिले चाहिँ ट्याक्क दिने खाजासाजा खाएर होइन हामी चाहिँ यता आएर घाम ताप्दै बसिरहेछौँ। घाम नि बवाल तरिकाले निस्किसकेको छ होइन। अघि त जाडो जाडो भएको थियो गाडीमा आउँदाखेरि, अहिले चाहिँ जे होस् तातो तातो फिल भइरह। सो अब 10 बजेपछि चाहिँ अफिसहरू खोल्छ होइन, अनि अफिसतिर जान पर्ने हुन्छ कामको लागि। त्यहाँभन्दा अगाडि चाहिँ अब यत्तिकै हामी यताउता डुलेर टाइम पास गर्छौँ। सो let's see है त आज के के हुन्छ फर्स्ट टाइम, अनि हेर्दै जानु होला। त्यही हो। जहिले चाहिँ हामी उता मेन पावरतिर जान लागेको होइन, अनि वे चाहिँ पुरै सबै जाम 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 टाइपको छ कि, रोकेको रोके रोकेको रोके औडा लगाइसक्यो। अलराइट गाइज, अहिले चाहिँ हामी पशुपतिनाथ
टगेर
नो इन्ट्री, अगाडि यहाँ सर्भोको प्रमोसन। गाइज भित्र दामी रहेछ त यार, बाँदर नै छ कि। नाइस यार, गाडीको के भयो भयो यार फेरि यहाँ।
गाडीको इन्जिन खोलियो के होला,
यो लिभर चाहिँ तातो फालेको यार।
लिभरै झर्दिएर यार गाइज, गियर चेन्ज हान्ने।
प्यारी समझ गई।
गाइज यहाँदेखि लेफ्ट साइडमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है त। विदेश जाने बेलामा चाहिँ यताबाट जान पर्ने हुन्छ। यता चाहिँ एयरपोर्ट रहेछ होइन, भित्र पुरै त्यो प्लेनहरू। रेड लाइट, ट्राफिक नियमको पालना गरौँ। Green light, red light green light भन्दाखेरि के को याद आयो थाहा मलाई? त्यो स्क्विड गेममा भन्छ कि रेड लाइट भन्छ होइन, ट्याक्कै स्टप हुनुपर्छ होइन, अनि ग्रिन लाइट भन्छ अनि फेरि फाडिहाल्नु पर्ने हुन्छ कि।
हेर न यसको लाइट ट्यापिङ ठिकै भयो।
Think Biz International Private Limited लगाएछ। फाइनल्ली होइन आइपुग्यो। उयो कार हेर नि त्यहाँ लायो म बब्ली छ त यार।
कुन कम्पनीमा कति साल काम
सो अलराइट गाइज, अहिले चाहिँ हामी ट्याक्क मेन पावरबाट चाहिँ निस्क्यौँ होइन, बट स्याड न्युज छ एउटा चाहिँ। के भन्नु पर्दाखेरि हामी चाहिँ ओरिएन्टेसनको लागि 2 दिनको सम्म बस्न पर्ने भयो क्या, आज र भोलि गरेर। अनि आज नि फेरि केटिएममै बस्न पर्ने भयो। सो सोचाइ चाहिँ अर्कै थियो होइन, ट्याकटुक काम भ्याएर अनि फर्किने भन्ने सोच थियो, बट कहिले नि सोचेको जस्तो केही नै हुँदैन होइन। हामी सर के भन्छौ?
अहिले गएर हुन नि सक्छ।
हो ल हेरौँ है त, hope for the best. So alright guys, अहिले चाहिँ ट्याक्क दिन यहाँ ओरिएन्टेसन गर्ने ठाउँमा नि आइपुग्यो होइन। अनि यहाँ आएर बुझ्दाखेरि चाहिँ होइन, अब दाइ चाहिँ माथि ओरिएन्टेसनको लागि गएको, अनि यहाँ अरू ओरिएन्टेसन गरेको मान्छेहरूले चाहिँ टाढाबाट आयो भने हल्का फुल्का सेटलमेन्ट गरेर मिल्छ भन्ने कुरा गर्नुभयो। सो let's see है त के हुन्छ, फाइनल रिजल्ट के हुन्छ भन्ने कुरा। सेटलमेन्ट भनेको चाहिँ फेरि यस्तो हो नि त।
समझ रहे हो?
ल म अपडेट दिँदै गर्छु तपाईँहरूलाई। अलिकति फेस क्याम भिडियोहरू चाहिँ अलिक कमै भयो होला, किनकि मैले मोबाइल यसरी नै पछाडि गरेर मात्र बोलिरहेको छु होइन। सो तपाईँहरू एडजस्ट गरिदिनु होला अनि इन्टरटेन गरिदिनु होला, भिडियो लास्टसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe.
A few minutes later.
दामी मजा आयो।
Finally के भयो अरे सेटलमेन्ट भन न लामो
सेटिङ हानिदिएको आँखा देखाएर।
1 अनि 0.5 है त गाइज।
अब नला
प्रोग्राम त्यही भनेको ऊ अब के जस्तो लाग्छ तिमीलाई थाहा?
दुध जस्तै चेस
त्यो होइन कि पल्ली सुच्चु हाने जस्तो कि। यहाँ दाईहरू नै भेटाउनु भयो होइन, एकदम इजी भएको छ। सो अलराइट गाइज, मेरो लेफ्ट साइडमा छ दरबार होटेल। बवाल रहेछ कि, ठुलो नि होइन, बाहिरबाट चाहिँ लुक्स अलिक क्लासिक खालको होइन, अनि भित्र चाहिँ अब फेरि दामी नै होला कि। जे होस् हामीलाई भन्दा चाहिँ यहाँ दाईलाई चाहिँ एकदम धेरै नलेज रहेछ होइन, दाईले सही सही कुराहरू सिकाउनु भएको छ।
भित्र बस्नु भित्र छ त यार। तर जस्तो बाहिरबाट हेर्दा छ नि दाइ यो होइन, त्योभन्दा हरियो भित्र।
ए आमा, अब चाहिँ हामी हस्पिटलमा इन्टर हुने।
पहिला कति
म्याम मेडिकल गर्न थियो।
You are under CCTV surveillance रे के। सिसिटिभीले मलाई खिचे, मैले सिसिटिभीलाई खिचेछु।
दाइ ब्लड ग्रुप अहिले थाहा हुन्छ।
दाजुभाइको मिल्छ कि मिल्दैन है? मेरो त यो पोजिटिभ छ।
पोजिसन सोधेको सुरुमै सुपरभाइजर भनिदिएको फिल्मै फाल्थ्यो।
अनि के भन्ने फिल्ममा
अनि पछि थाहै नभइरहेको कि त्यो फर्स्टमा अब एक्सपिरियन्स थिएन नि त, अनि पछि बल्ल अनि
सुरुको दिन गएन, अर्को दिन फेरि गयो कि कस्तो?
सुरुको दिन फेल भयो त्यही सुपरभाइजर भनेर, अनि फेरि फाइनलको अघिल्लो दिन गएर फ्री कटाएको।
कुरै कुरामा तिम्रो कामै सकियो। वेटिङ फर इलेक्ट्रिसिटी, त्यही नि छातीको एक्सरे गर्नलाई। हस्पिटलको इन्फो चाहिँ यो रहेको छ। सो अलराइट गाइज, हामी चाहिँ मेडिकल नभइकन निस्किँदैछौँ, किनकि एकतिर काम मिलाए एकतिर काम मिल्दैन। एक्सरेको लागि चाहिँ लाइनै आइदिएन, अब बेलुका 6 बजेतिर आउँछ अरे भनेपछि अझै 5 घन्टा जति चाहिँ वेटिङमा बस्नुपर्छ कि चाहिँ होइन।
क्या हो?
अब त्यो बिजुलीको काम गर्ने कर्मचारीहरूले लाइन बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ बेलुकाको कति 4:30 जति हुन लाग्यो। अगाडि स्कुल बसहरू पनि देखिरहनु भयो होला तपाईँहरूले होइन। लास्टै गाह्रो यार, फर्स्ट एक्सपिरियन्स इन केटिएम यस्तो बिजोग हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ यार। सो अलराइट गाइज, अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो अनि अझै नि लाइन आएको छैन। केटाहरू यहाँ यस्तरी छ।
आएन ओ आएन, भिसा आयो तर लाइन आएन।
यो फाइनली लाइट, ल फाइनली लाइट आयो, लाइट आयो। म जान्छु है सबभन्दा पहिला म जान्छु। फाइनली यत्रो केटाहरू वेटिङमा थियो होइन। गाई चाहिँ इस्लाम गयो प्रोसेसिङ भयो भयो भन्दैछ। वे
यत्रो कालै छ यार यस्तोमा।
कस्तो देखियो होला म।
मेरो पनि त्यस्तो थियो कि।
ल बाई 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 बाई। ए दाइको त खतरा देखिया फिक्स हो होइन, दाइको पनि ठिकै छ, तपाईँ नि पास हुन्छ होला।
होइन, मेरो के देखिया भनेको हो त्यो पोका भनेको लामो।
तिम्रो लास्ट उसको दाईहरूको चाहिँ व्हाइट हल्का त्यो ऊ आएको थियो होइन, तिम्रो चाहिँ फुल ब्ल्याकै देखिआयो क्या, हड्डी बाहेक अरू सबै।
या आमा के भन्यो?
अनि स्टप स्टप, अनि हेऱ्यो यहाँनिर हुन्छ नि पेटनिर, त्यहाँनिर एउटा डल्लो आयो क्या, त्यो उसले भने जस्तै क्या, सास फेर्दा किडनी माथि आए जस्तो।
ए धिक्कार,
के हो के हो अब त्यो, अब हेरौँ के हुन्छ।
मेरो त
अब म डक्टर होइन हेर प्रश्न भन्नलाई। एमआरपी दाईको बाइक हो क्या हो, तर होइन रहेछ है गाइज। गाइज रोड क्रस गर्दै बाई बाई केडिएमसिडी। अब रात पऱ्यो, खासै देखाउन पाउँदिनँ होइन। सो अलराइट गाइज, अहिले चाहिँ फाइनली अब चाहिँ हामी बस पार्क छिरेर अनि नाइट बस हेरेर ट्याक्क एउटा राम्रो खालको बसमा चढेर जान पर्ने हुन्छ। यहाँ अगाडि दाइ नै हुनुहुन्छ होइन, दाइ चाहिँ उता कहाँ भन्नुभएको थियो यार, दाइले कस्तो बिर्सेको मैले, चितवनदेखि उता नवलपरासी जाने रे होइन दाइ चाहिँ। अनि यहाँ खतरा खतरा भिजन देखे, यदि तपाईँहरू केडिएम सिडी बस्नु भएको भने चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होइन। मैले भिडियोमा चाहिँ सबै कुरा देखाउन नि मिल्दैन। ल गाइज तपाईँहरूलाई म भेट्दै गर्छु है त। So stay tune guys, it's feel like aeroplane होला नि सर, प्लेनमा चढेको भाइ भयो।
15K मा यतिको मक्का बन्नु भनेको।
दमौलीसम्म पुगेको चाहिँ 1500मा मिलाएको छौँ हामीले चाहिँ। ल गाइज दामी खालको भेटियो होइन गाडी नि।
Day 2.
So right guys, पुरा भिडियो हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ चेन्जेस देख्नु भयो होला होइन। मैले चाहिँ ट्याक्क कपाल काटिदिएँ अनि यो सब कुराहरू चाहिँ मैले भ्लगमा रेकर्ड गरेको छैन। अनि त्यो दिन चाहिँ के भयो भन्नुपर्दाखेरि हामी चाहिँ लगभग त्यही 36 आवर्सदेखि चाहिँ हाम्रो चाहिँ निन्द्रा कम्प्लिट भएको थिएन। अनि कम्फर्टेबल्ली बस्न नपाएको, सुत्न नपाएको, गाडीमा हिँडिरह होइन, घाँटी यता दुखाउने यता घुँडा दुखाउने त्यस्तो त्यस्तो भएको थियो। अनि एकदमै रेस्टको खाँचो थियो कि। अनि घर आयौँ दमौली, अनि 3 बजीतिर दमौली आइपुगेको थियौँ। एन्ड हामी चाहिँ माथि घर गयौँ, अनि घर गएर एकछिन रेस्ट गऱ्यौँ, अनि ट्याक्क सेरी गरेर हामी चाहिँ सुत्यौँ। एन्ड दिउँसोको त्यही 12 बजीतिर उठेको थियौँ होला। अनि उठेर हल्का फुल्का काम गऱ्यौँ, अनि कपाल काट्न भनेर गयौँ बजार। अनि त्यतैबाट घर जाने भनेर सोचेको थियौँ। 2 बजेको बस भेट्टाउँछौँ भनेको त बसै भेट्टाइदिएन कि, अनि टेन्सन भयो होइन। अनि बेलुका 4 बजेको बसमा घर आयौँ। अनि त्यही हो गाइज, यही थियो केटिएम सिडीको एक्सपिरियन्स होइन। ठिकै ठिकै लाग्यो मलाई होइन, अब एकदम वाउ नि होइन। अब सायद जुन मेन मेन घुम्न पर्ने प्लेसेसहरू थियो हामी चाहिँ त्यो नघुमेर हो कि किन हो थाहा भएन होइन। हामी त अब कामले गएको मान्छे, कामतिर मात्र फोकस भयो। सो मेरो एक्सपिरियन्स चाहिँ यही नै थियो। सो तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज do subscribe है। अनि मैले चाहिँ त्यो डिजर्भ नै गर्छु जस्तो लाग्छ कि, अब तपाईँहरूको इच्छा बाँकी सब्सक्राइब गर्ने नगर्ने होइन। हेर्न मजा आइरहेछ भने चाहिँ प्लिज गरिदिनु होला है। It means a lot to me. यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस् त धन्यवाद। Jai Nepal, signing off, peace out.